लाल सेना यहाँ आउन सक्छ, कुनै पनि बेला युद्ध हुन सक्छ। त्यो जुलुस निकालेपछि चाइनिजहरू भयानक रिसाएको भन्ने चाहिँ मलाई थाहा भएको थियो। अशोक सिग्देलजीले राजालाई केन्द्रमा नराख्ने हो भने नेपाल रहँदैन भनेर उहाँले बोल्नुभयो नि। नेपालमा राजतन्त्र पुनर्स्थापित गर्नलाई नेपाली सेना तयार छ भन्ने कुरो त क्लियर भयो। माघ 29 गते महाराजधिराज नारायणहिटी पसिहाल्ने एकदमै आधिकारिक स्तरका मान्छेहरूले कुरा गरिराखेको सुनेको छु।
यही माघ 29 गते
यही माघ 29 गते मसँग पनि आएको छ, म तपाईँलाई देखाउनु पनि सक्छु।
नेपाल चीन सम्बन्धको नाममा चलिरहेको लज्जास्पद नाटक बन्द हुनैपर्छ। नेपालको राज्य संयन्त्र नै चीन विरुद्ध प्रयोग भइरहेको छ भनेर जुन लेख सार्वजनिक भएको छ, नेपालप्रति चीन कठोर रूपमा प्रस्तुत हुनुपर्ने अवस्था कसरी निर्माण भयो, यसले नेपालभित्र अब कस्तो असर पर्छ, मुलुक चुनाव अथवा अर्को बाटोमा जाँदैछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। अन्तर्राष्ट्रिय विज्ञ, वरिष्ठ पत्रकार, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्रेम कैदीसँग। कैदी सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ अन्तर्राष्ट्रिय विज्ञ पनि, खास गरी यो अन्तर्राष्ट्रिय सेक्टरमै बढी ज्ञान र अध्ययन रहेको छ। केही दिन अगाडि जो यो चीनले नेपालको सन्दर्भमा पुयु हाईको नामबाट जुन लेख सार्वजनिक भएको छ, त्यसले चाहिँ यति बेला नेपालको राजनीति नै तरङ्गित भएको छ। त्यसमा धेरै कुराहरू उल्लेख गरिएको छ। त्यो मध्येको म एउटा यसको सार लाइन मात्र सुनाउँछु तपाईँलाई, अनि त्यसपछि त्यो विषयमा जाउँ। उल्लेख के भनेर भनेको छ भने, चीनको धैर्य समाप्त भइसकेको छ, मित्रता रोजेर सम्मानका साथ बाँच वा छलकपट रोजेर इतिहासले तोकेको परिणाम भोग, तेस्रो विकल्प छैन भनेर जुन सारांशमा उनले भनेको छ नि, चीन अहिले आक्रामक रूपमा प्रस्तुत हुनुको कारण के हो र चीनको सन्देश के हो?
पुयु हाईको नामबाट जुन आर्टिकल लेखिएको छ नि, त्यसबारे मैले अध्ययन गर्दाखेरि ड्रागन मिडिया भन्ने नेपालमा दर्ता भएको एउटा अनलाइन हो। मोना चन्द जुन पत्रकारको नाममा त्यो संस्था दर्ता भएको छ, मोना चन्दको नाममा, मेरो नाताले निकट पनि पर्छिन्।
ए हजुर हजुर,
तिनी कर्णालीकी हुन् र हामी एकै ठाउँका भएको हुनाले मैले उनलाई पर्सनल्ली चिन्छु। उनले धेरैचोटि मेरो इन्टरभ्यू पनि लिएकी छन्। तर मैले यसबिचमा उनलाई भेटेर के हो त पुयु हाई भने को हो भनेर भन्न खोजेका थिएँ। त्यो आर्टिकल कसरी आयो, त्यो कतै कोही नेपालीहरूले नै नेपाल चीन सम्बन्धलाई केही
खलबल्याउन अथवा चाहिने,
नेपाल चीन सम्बन्धलाई अलिकति चाहिँ नि त्यसमा केही तितोपन जुन छ नि त्यसलाई अलिकति म्याग्निफाई गर्ने कोसिस गरेको जस्तो त्यहाँ देखियो। अनि त्यो हो कि होइन भनेर मैले मोना चन्दलाई सोध्न खोजेको थिएँ। र मोना चन्द मात्रै होइन, मोना चन्दका भिनाजु प्रेम सागर पौडेल ड्रागन मिडियाका हर्ताकर्ता हुनुहुन्छ र उहाँको चीनसँग पनि उनको निकटता छ र कतिपयले उनलाई चाहिँ आर्मी हेडक्वार्टरबाट सञ्चालित, पुलिसबाट सञ्चालित, अब इन्डियाको चाहिँ नि तपाईँको शिवसेनाहरूसँग पनि सम्पर्क भएको भन्ने पनि कुराहरू बजारमा चर्चा सुने मैले। अब त्यो सम्पूर्ण कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसको बारेमा त कोही कतैबाट केही खोजी नीति भएको छैन। तर जहाँसम्म पुयु हाईको लेख छ नि, त्यो चाहिँ अहिले जुन नेपालमा जे जस्ता गतिविधि भइराखेका छन्, पुयु हाईको बारेमा लेख आएकै तपाईँको हप्ता दिन बितेको छैन, 2-3 दिनभित्रै यहाँ चाहिँ एउटा डोल्पो समाजको नामबाट दलाई लामाको ठ्याक्कै पछाडि सेकेन्ड स्थान राख्ने Jonang school of Buddhist school of स्कुलका एउटा ठुला अधिकारी यहाँ काठमाडौँमा बोलाइयो।
हजुर हजुर, हजुर हजुर।
10 दिनको लागि उनी चाहिँ बौद्धमा एउटा कुनै होटेलमा उनी बसेका छन् र उनी त्यहाँ 10 दिनसम्म एउटा चाहिँ क्लास लिन्छन् भन्ने कुरा समाचारमा मात्रै आएको छैन। ठुला ठुला राष्ट्रिय दलका नेताहरूले पनि यो कुरालाई चाहिँ तपाईँ गम्भीरतापूर्वक उठाएका छन्। र यसले गर्दाखेरि के रहेछ भने अहिलेको सरकारका मन्त्रीहरू पनि र अहिलेको सरकारका ठुल्ठुला कर्मचारीहरू पनि त्यो जोनाङ स्कुलका जो प्रिन्सिपल यहाँ आउनुभएको छ, दलाई लामाको सेकेन्ड म्यान, उहाँलाई एयरपोर्टमा लिन पुगेका थिए रे।
हजुर हजुर।
यसको अर्थ एकातिर तपाईँले अघि सुनाउनु भयो नि, चीनले अब कुनै विकल्प छोडेको छैन, ध्वंस पार्न चाहन्छ नेपालका यी जो चीन विरोधी तत्त्वहरू छन् तिनीहरूलाई ध्वंस पार्न चाहन्छ भनेर तपाईँले त्यहाँ भनिराख्नु भएको छ। त्यो आर्टिकल आइराखेको छ बजारमा।
हजुर हजुर।
तर अर्कोतिर चाहिँ दलाई लामाको मान्छेलाई यहाँ एयरपोर्टमा चाहिँ सम्मान साथ ल्याएर यहाँ चाहिँ ठुलो कार्यक्रम गर्ने, फेरि सरकारी प्रवक्ताहरू, सम्बन्धित विषयका सरकारी प्रवक्ता छन् नि, गृहका, पुलिसका, तिनीहरूले चाहिँ हामीलाई थाहै छैन भनेर ठग्ने, अनि यस्तो कुराहरू भइरहेको छ। र तपाईँको चाहिँ नि जुन जेन्जीका नाममा विध्वंस गरियो त्यसमा पनि टिओबीले भूमिका खेल्यो। कहिल्यै शुभकामना नदिने दलाई लामाले पनि शुभकामना दिए। जबकि यहाँ म एउटा नेपाल चीन सम्बन्धको बारेमा मैले कुरा गर्नु पर्दाखेरि म के भन्छु भने तिब्बतको स्वतन्त्रताको कुरा उठाउने शक्ति इन्डिया, अमेरिका अथवा युरोपियन युनियनका कतिपय देश छन्, उनीहरूको काम हो नि। नेपाल भनेको एउटा सानो देश हो। हामीले इन्डियालाई चित्त दुख्ने, चीनलाई चित्त दुख्ने कामहरू गर्नु हुँदैन। तिब्बतको स्वतन्त्रताको कुरा, तिब्बतको यहाँ किन अस्ति यहाँ चाहिँ तपाईँको एयरपोर्टमा 10,000 मान्छेले जुलुस निकाले नि, त्यसैले त पुयुवाहीको नामबाट त्यो लेख आयो।
हजुर हजुर।
दलाई लामाका मान्छेहरूले त्यहाँ 10,000 मान्छेहरू दलाई लामाका भनेर, त्यसमा धेरैजसो नेपाली भोटेहरू थिए, बुझ्नुभयो त। भाडामा मान्छे लिएर गएर त्यहाँ जुलुस निकालियो। त्यो जुलुस निकालेपछि चाइनिजहरू भयानक रिसाएको भन्ने चाहिँ मलाई थाहा भएको थियो। तर त्यो जुलुसलाई नियन्त्रण गर्ने वा त्यसमा चाहिँ चीन सरकारसँग हाम्रो भूमि तपाईँको दुई चीनमा प्रयोग हुँदैन। हाम्रो जुनसुकै सरकार, इभन सुशीला कार्कीको सरकारले पनि एक चीन नीतिमा छौँ भनेर प्रतिबद्धता जनाएको हो। तर अब चाहिँ चीन विरुद्ध चीनको चाहिँ अभिन्न अङ्ग तिब्बतलाई चाहिँ अलग्याउने भनेर यहाँ स्वतन्त्रताको लागि यहाँ आन्दोलन चलेपछि दसौँ हजार मान्छे सडकमा देखा परेपछि चाइनिजहरूले के ठान्ने? त्यसैले गर्दाखेरि यो जुन प्रकारको यहाँ गतिविधि भयो त्यो गतिविधिलाई मध्यनजर राखेर त्यो लेख आयो।
हजुर हजुर।
त्यो लेख त कुनै नेपालीले लेखे पनि हुनसक्छ, जसले लेखे पनि त्यो लेखले वास्तवमा नेपाल चीन सम्बन्धलाई बिगार्ने, नेपालबाट चीन विरुद्ध एउटा विखण्डनकारी गतिविधि गर्ने जुन शक्ति यहाँ नेपालमा बढेर गयो, त्यसले गर्दाखेरि त्यस्तो कुरा आउनु स्वाभाविक हो। चाइनिजहरूले त्यसरी आक्रोशित हुनु स्वाभाविक हो। त्यसैले त्यो लेखको बारेमा तपाईँले, मलाई लाग्छ हिमाल अनलाइनले पनि निकै चर्चा गरेको जस्तो लाग्छ मलाई, र अरू पनि धेरै अभियन्ताहरूले यसबारे बोलेको लाग्छ।
हजुर हजुर।
मलाई पनि धेरै साथीहरूले यसबारे सोधेका थिए, तर दुर्भाग्यवश म काठमाडौँ बाहिर थिएँ र म हिजो मात्र फर्केँ झापाबाट। यसले गर्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि यो आर्टिकलको बारेमा मैले आफ्ना कुराहरू राख्न पाइनँ। तर म के भन्छु भने टिबेटियनहरूको स्वतन्त्रताको कुरा त भारतमा गरे भइहाल्यो नि, दिल्लीमा गरे भइहाल्यो नि, किन नेपाललाई प्रयोग गर्ने उनीहरूले? नेपाल जस्तो सानो देश, संवेदनशील, हाम्रो परराष्ट्र नीतिलाई बिगार्ने गरी, हामीलाई अप्ठ्यारोमा पार्ने गरी दलाई लामाले किन यस्ता गतिविधि गर्ने?
दलाई लामाका सबै मान्छेहरूलाई हामीले र तिब्बतीयन शरणार्थीहरूलाई नेपालबाट बाहिर निकाल्नुपर्छ। दलाई लामालाई शरण त इन्डियनहरूले दिएकै छ नि। यो चाहिँ सबभन्दा बढी चाहिँ यहाँ संयुक्त राष्ट्रसङ्घको एउटा यो जुन रिफ्युजी र अनि शरणार्थी आयोगहरू छन् नि, यिनीहरूको पैसाबाट नेपाललाई चाहिँ नि जबरजस्ती चीन विरुद्ध खडा गर्ने जुन षड्यन्त्र भइरहेको छ नि, तिनीहरूलाई चीनले ध्वंस गर्नुपर्ने थियो।
हजुर हजुर।
तर चीनले के गरिराखेको छ भन्दाखेरि चीनले नेपाललाई सानो छिमेकी एउटा हाम्रो मर्यादालाई कायम गरेर चाइनिजहरूले, नत्र सी जिनपिङले पनि त हाम्रो विरुद्ध गतिविधि गर्नेहरूलाई ध्वंस पार्छु भनेर जानुभएको थियो नि।
त्यति बेलाको एउटा सङ्केत थियो होला सायद।
हो हो हो
5 वर्ष अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सी जिनपिङ नेपाल भ्रमणमा आउनुभयो र हाम्रो विरुद्ध गतिविधि गर्नेलाई धुलो पिठो पार्छु भनेर नेपाल आएर त्यसो भन्नु भने त।
हो, धुलोपिठो पार्छु भन्ने। तर उहाँले भन्नुभयो, तर उहाँहरूले केही गर्नु भएन। किन भन्दाखेरि नेपालको संवेदनशीलतालाई उहाँहरूले बहुत मित्रतापूर्ण तरिकाले ग्रहण गर्नुभयो।
हजुर हजुर।
नेपालप्रति अत्यन्त सद्भाव राख्छन् चाइनिजहरूले र नेपाललाई केही नचाहिँदो कुरो भयो भने नेपालमा उनीहरूले कहिल्यै पनि, पहिले पनि चाहिँ बेत्रावती सन्धि अन्तर्गत तपाईँ मुस्ताङमा चाइनिज सेना आउन सक्थ्यो नि, तर उनीहरूले त्यो कुरा बडा सम्मान साथ महाराज वीरेन्द्रलाई भने, अनि विदेशी सेना आउनुभन्दा हामीले नै टिबेटियन त्यो जुन थियो नि, त्यो वाङदीको फौज थियो नि, त्यसलाई उहाँले सायदै वाङदी मारिएको होइन थाहा छैन, तर खेदेर वाङदीलाई चाहिँ दार्चुलासम्म जान दिएको मलाई पनि थाहा छ।
हजुर हजुर।
मेरो धेरैजसो कर्णालीको क्षेत्रबाट त्यो सेनाहरू त्यताबाट गएका थिए, उनीहरूका गुरिल्लाहरू, टिबेटियन गुरिल्लाहरू, र त्यो मलाई थाहा छ।
हजुर हजुर।
तिनीहरूलाई दार्चुलाबाट पनि पारिपट्टि जान दिएको र कुनै वाङदी भनेर कुनै एउटा भोटे मारेर त्यसको अनुहार देखाएको जस्तो लाग्छ मलाई। र त्यो त्यति बेलाको टिबेटियनहरूलाई पनि त्यो यहाँ जुन राखिएको थियो नेपालको भूमि प्रयोग गर्ने चीन विरुद्ध, त्यो जुन क्याम्पहरू यहाँ खडा गरिएको थियो नि, गुरिल्लाहरूका क्याम्पहरू खडा गरिएको थियो दुईटा ठाउँमा सायद मलाई लाग्छ, एउटा चाहिँ जिरीमा, त्यहाँ पनि बाहिर पश्चिमाहरूले हेलिप्याडहरू बनाएर डेली हवाईजहाज लाने, डेली अब शरणार्थीहरूलाई रासन पानी भनेर भन्ने, तर जम्मै हतियार बोक्ने चीन विरुद्ध त्यस्तो गतिविधि गरेका थिए।
हजुर हजुर।
तर कहिले पनि चीनले पटक पटक नेपालका पदाधिकारीहरूलाई कन्भिन्स गर्दै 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 यहाँबाट त्यति बेला टिबेटियन गुरिल्ला हटाएको हो। उनीहरूले आफूले कहिले पनि, उनीहरू 2 मिनटमा सफाया गर्न सक्छन्, उनीहरूसँग यति शक्ति छ कि यति धेरै ठुलो सेना छ, यति धेरै हतियार छ कि चाइनिजहरूले अहिले 2 मिनटमा यहाँबाट रक्सोल पुग्न सक्छन् उनीहरूको त्यस्तो अवस्था छ। तर उनीहरूले के गरेका छन् भने यो चाहिँ अलि छद्म लेख जुन आयो नि पुयो हाईको नामबाट, यो आउनुको कारणै के हो भने उनीहरूले आधिकारिक रूपमा उनीहरूले यो कुरा उठाइदिएको भए त हाम्रो त उठीबास हुन्थ्यो नि, तर उनीहरूले उठाएनन्।
हजुर हजुर।
अहिलेसम्म पनि चाइनिजहरू अत्यन्तै संवेदनशील, अत्यन्तै जिम्मेदार र उनीहरूले कुनै प्रकारले पनि नेपालीहरूको चित्त दुखाउने काम गर्दैनन्। उनीहरूले कस्तो गरे त्यो कुरा चाहिँ त सत्य कुरा हो, तर नेपाली मिडियामा चाइनिजमा आएन। त्यो ड्रागन नाम मात्रै ड्रागन चाइनिज राखेको हो नि, त्यो नेपालीको नाममा नेपालको चाहिँ तपाईँको प्रेस काउन्सिलमा इनरोल गरिएको संस्था हो र त्यो कुनै चाइनिजले पढेन, त्यो मोना चन्दले पढिन् त्यो आर्टिकल। यसबाट के देखिन्छ भने चाइनिजहरूले यस्तो हुनसक्छ है भन्ने खालको केही सङ्केत त्यहाँ दिएको जस्तो लाग्छ, तर उनीहरूको कुनै आधिकारिक उसबाट आएको छैन। तर त्यो जुन आर्टिकल छ नि, त्यो आर्टिकलको वास्तविकता के छ भन्दाखेरि त्यो आर्टिकलले यहाँ नेपालमा अमेरिकी सरकारका पनि आधिकारिक कुनै चाहना छैन, तपाईँको ट्रम्पको चाहना छैन, तर यो डिप स्टेट CIA र चाहिँ तपाईँको यो खास गरी जुन इजरायलीहरूको एउटा तपाईँको चाहिँ यहुदीहरूको एउटा गिरोह, जसलाई इलुमिनाती पनि भन्न सक्नुहुन्छ तपाईँ, जसलाई तपाईँ चाहिँ नि यो डेभिलको राजनीति गर्ने एउटा ग्याङ छ, बुझ्नुभयो त? हो, त्यो ग्याङले यहाँ जुन विध्वंस मचाइराखेको छ नि, जुन अन्तर्राष्ट्रिय सभागृह अगाडि तपाईँ खप्पर र नलीहाडको झन्डा फहराइएको थियो नि, अनि त्यसैको पछाडि टिओबी आएका थिए।
हजुर हजुर।
हो, त्यसैले यो यहुदीहरू र दलाई लामा यो चाहिँ तपाईँको मिलेर आएका छन् जस्तो लाग्छ। इलुमिनातीहरूले यहाँ नेपालको धर्म संस्कृतिलाई मास्नका लागि उनीहरूले यहाँ नचाहिँदो काम गरिरहेका छन्। अहिले नेपालभित्र त्योभन्दा पनि खतरनाक कुरो के छ भन्दाखेरि कालचक्र, त्यो दलाई लामाको जुन सेकेन्ड म्यान नेपाल आइरहेछ नि, उसले चाहिँ जोनाङ बुद्धिज्ममा के छ, कालचक्र जगाउने, त्यो उनीहरूको 10 दिनको डोल्पो समाजले जुन काम गर्दैछ नि, यो नेपाल भन्ने देश तिब्बत जस्तै ध्वस्त पार्नका लागि उनीहरूले कालचक्र जगाउँदैछन्।
ए, कालचक्र नै चलाउने,
कालचक्र जगाउने, त्यो 10 दिनको त्यो अरू कुनै क्लास होइन, त्यो कालचक्र जगाउने र यो देशलाई नै ध्वंस पार्ने।
जगाउने,
यो कुनै पश्चिमाहरूको अथवा इन्डियनहरूको डिजाइनमा, दलाई लामाले जसको शरण लिएका छन् नि, उनीहरूको डिजाइनमा यो सब भइराखेको छ।
नेपाललाई नै ध्वस्त बनाउने।
नत्र होइन भने डोल्पो समाजले त्यो जुन कन्ट्याक्ट हाम्रो जोनाङ बुद्धिज्मसँग हाम्रो कन्ट्याक्ट छ र हामीले अहिले यो अवसर पायौँ भनेर जो उसले भनेको छ नि, त्यो यथार्थमा के हो भन्दाखेरि तपाईँको हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म, यी सारा धर्महरू, किराँतहरूको विभिन्न प्रकारका समुदायहरूको यो सबै आधारभूमिको नेपाल हो नि। अझ त्यसमा पनि कर्णाली हो, बुझ्नुभयो त?
अह अह
कर्णाली हो। कर्णाली हुनाले त्यो डोल्पा मात्रै होइन, समग्र कर्णाली कैलाश कर्णाली क्षेत्र हो। र त्यहाँ चाहिँ तपाईँको चाहिँ यो फिफ्थ दलाई लामा पनि यसमा जोडिएका छन्, जसलाई कैलाश मानस क्षेत्रमा तीर्थ गर्न मात्रै जुम्लाका महाराज श्रीमान नीलकण्ठ शाहीले अथोरिटी दिए, एउटा धर्मपत्र गरेका थिए। मानसरोवरको तीर्थपुरीमा छातीसम्म पानीमा डुबेर पञ्चम दलाई लामा र महाराज नीलकण्ठ शाहीले त्यो धर्मपत्र गरेका थिए र त्यो दरबारको लाल बाकसमा त्यो थियो। र त्यो जोनाङ बुद्धिज्म भनेको त्यो कालचक्र भनेको त्यो हाम्रो हिन्दू धर्मसँग सम्बन्धित चिज हो। त्यो कालचक्र भनेको त्यो जगाउने र अहिले नेपाललाई मास्ने षड्यन्त्रमा चाहिँ नि यहाँ कुनै अन्तर्राष्ट्रिय शक्तिहरूले अथवा किन नेपाललाई मास्ने भन्दाखेरि नेपाल त तपाईँको चाहिँ नि पूर्वीय सभ्यताको गुरुदेश भयो नि। पूर्वीय सभ्यतालाई तहसनहस पार्ने अथवा दैवी सभ्यतालाई तहसनहस पार्ने र राक्षसी सभ्यतालाई अगाडि बढाउने यो अन्तर्राष्ट्रिय षड्यन्त्र भइराखेको छ। त्यो षड्यन्त्र यो अन्तर्गत यो जोनाङवाला आएको हो र त्यसले चाहिँ तपाईँको चिनको विरुद्ध पनि यो यहाँ धार्मिक अनुष्ठान गरिरहेको हुनसक्छ। र यो कुराले गर्दाखेरि चाइनिजहरूले यहाँ भोलि बौद्धमा लाल सेना आयो भने भन्न सकिँदैन। यहाँ खतरनाक खेलहरू भइरहेको छ। यो खालि पश्चिमी सेना मात्रै आइरहेको छैन। यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि फेरि एउटा अनौठो कुरा छ, सिआइए चाहिँ यहाँ गडबडी गर्न चाहन्छ, तर सेनाले गरेको छैन, अमेरिकी सेनाले पनि
सिआइए चाहिँ नेपालमा गडबडी गर्न चाहन्छ, जो यो बौद्ध अथवा यो।
गर्न चाहन्छ। हो, डिप स्टेट भनेको सिआइएसँग रिलेटेड छ, सेना चाहिँ तपाईँको अलि फरक छ र अमेरिकाको राष्ट्रपतिको जुन हाउस छ नि त्यो पनि फरक छ।
हजुर हजुर
ट्रम्पले चाइनालाई घेर्ने काममा त उनी अग्रसर छन्, चाहे भेनेजुएला होस्, चाहे तपाईँको इरान होस्, चाहे रुसलाई घेरा गरे पनि उनले चाहिँ चिनकै उन्नतिलाई, चिनलाई पछाडि पार्ने उनको एउटा योजना उनको छ।
हजुर हजुर
तर त्यो भए पनि नेपाललाई कुनै उनले त्यो कर पनि धेरै ट्याक्स पनि लगाएका छैनन् नेपाललाई।
हजुर हजुर।
तपाईँको नेपालप्रति चाहिँ नि अमेरिकाको व्हाइट हाउस छ, त्यो चाहिँ नेगेटिभ छैन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ गाह्रो परेको छ इलुमिनातीहरूलाई।
भनेको अहिले नेपालभित्र जे गतिविधि भइरहेको छ र नेपालको सन्दर्भमा चीनले जुन गम्भीर कुराहरू उठान गरेको छ त्यसमा दुईटा योजना भइराखेको छ।
हो हो हो
एउटा तिब्बतलाई चीनबाट अलग्याउने र नेपाललाई ध्वस्त बनाउने, त्यो योजना अन्तर्गत चाहिँ यो अगाडि बढिराखेको।
हो हो। त्यो योजना अन्तर्गत उनीहरू सैनिक, उनीहरू चाहिँ तपाईँको राजनीतिक, उनीहरूले चाहिँ धार्मिक विभिन्न प्रकारका गतिविधिहरू उनीहरू गरिरहेका छन् र प्रभावकारी गतिविधिका लागि नेपालको माटो प्रयोग गरिरहेका छन्। अहिले बौद्धमा जुन टुसालमा जुन त्यो कार्यक्रम भइराखेको छ नि, हो त्यो 10 दिनको कक्षा कार्यक्रम होइन, त्यो कालचक्र जगाउने कार्यक्रम हो।
हजुर हजुर, त्यो चाहिँ तपाईँले सूचना नै प्राप्त गर्नुभयो त्यो विषय।
मैले त्यो मलाई थाहा छ, त्यो म जान्दछु नि। यो कुराहरू कुनै तपाईँले अरू अभियन्ताहरूलाई यो कुरा थाहा हुँदैन।
जस्तै
उनीहरूलाई न इलुमिनातीहरूको बारेमा थाहा छ, यहाँ चाहिँ जुन डेभिल छ नि त्यसको बारेमा बोल्दै बोल्दैनन् उनीहरू।
यो तपाईँ अलिकति जानकार पनि हुनुहुन्छ र भित्री रूपमा तपाईँलाई थाहा पनि छ। यहाँ भित्री रूपमा सूचना राख्ने जानकार मानिसहरूले चाहिँ के भनिरहेका छन्, पर्दा पछाडि नेपालभित्र यस्तो डरलाग्दो खेल भइरहेको छ, नेपालका यी जति पनि गुम्बाहरू छन् नि त्यो गुम्बाभित्र त अमेरिकन हात हतियार छ भन्छन्, त्यस्तो हो कुरो?
त्यो त सामान्य कुरा भयो नि, त्यो सामान्य कुरा हो, त्यो त त्यो धेरै पहिलेदेखि छ।
सामान्य नै हो यो।
र त्योभन्दा पनि मैले भने नि अहिले जोनाङ जुन बुद्धिस्ट गुरु आउनुभएको छ र जसले कालचक्र जगाउने हुनुहुन्छ, त्यो सबभन्दा डरलाग्दो कुरा हो। नेपाललाई निमित्यान नै पार्ने उहाँहरूको योजना छ, चीनलाई निमित्यान नै पार्ने योजना छ। उनीहरू चाहिँ त्यसरी काम गरिरहेका छन् यहाँ। र यो चिनियाहरूले कतैबाट थाहा पायो भने लाल सेना यहाँ आउन सक्छ, कुनै पनि बेला युद्ध हुन सक्छ।
चीनले जसरी तोकेर नै नेपालको राज्य संयन्त्र नै अहिलेसम्म चीन विरुद्ध प्रयोग भइरहेको, बाहिर भन्दाखेरि हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ, एक चीन नीति मान्छौँ भनेर भनिरहेको छ, तर व्यवहारमा त्यसको ठ्याक्कै उल्टो सबै कुराहरू उसले उल्लेख गरेका छ।
हो होइन, यो
यो सन्दर्भमा चाहिँ नेपालको राज्य काहीँ गम्भीर देखिएको छ कि छैन, के पाउनु भएको छ?
अब चाहिँ तपाईँको हाम्रो सेनापतिको कुरामा चाहिँ अलिकति चिनियाहरूको चासोलाई चाहिँ नि अलि सम्बोधन भएको जस्तो लाग्यो। अशोक सिग्देलजीले राजा ल्याएर राजालाई केन्द्रमा नराख्ने हो भने नेपाल रहँदैन भनेर उहाँले बोल्नुभयो नि।
हजुर,
यसबाट मलाई के लाग्यो भने नेपालमा राजतन्त्र पुनर्स्थापित गर्नलाई नेपाली सेना तयार छ भन्ने कुरो त क्लियर भयो, बुझ्नुभयो त। र यहाँ बाहिर मान्छेहरू के भन्छन् भने माघ 29 गते महाराजधिराज नारायणहिटी पसिहाल्ने, नारायणहिटी साफसफाइ सुरु भइसक्यो भन्ने कुरा पनि मैले सुनिरहेको छु। एकदमै आधिकारिक स्तरका मान्छेहरूले कुरा गरिरहेको सुनेको छु। र सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ 29 गते चाहिँ नारायणहिटी प्रवेश जस्ता कुरा पनि आइरहेका छन्।
यही माघ 29 गते
यही माघ 29 गते मसँग पनि आएको छ र म तपाईँलाई देखाउन पनि सक्छु। नेपाली सेनाले खास गरी कमान्डर इन चिफले कुनै त्यस्तो शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले दबाब दिएर नै उहाँले त्यो कुरा बोलेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
राज्य यहाँको सरकार चाहिँ काहीँ कतै त्यस्तो गम्भीर भएको पाउनु भएको छैन।
उनीहरूको त हैसियतै छैन। सुशीला कार्की र त्यो अहिलेको गृहमन्त्री अथवा अर्का जर साहब छन् नि परराष्ट्र मन्त्री, उनीहरूको के हैसियत छ?
परराष्ट्र मन्त्री
उनीहरू त त्यत्तिकै कसैले लगेर थपना गरेको हो, उसको आदेश मान्ने हैसियत बाहेक उनको केही काम छैन।
त्यसो भने सुरक्षा, चीनले त सेनाको विषयमा पनि उठान गरेको छ, प्रहरीको विषयमा पनि उठान गरेको छ। चीनको जुन लेख मार्फत यो सन्देश आएको छ, सुरक्षा निकाय विशेष गरी सेना यसमा गम्भीर छ अथवा भित्री रूपमा कस्तो पाउनु भएको छ?
सेना त गम्भीर हुनै पर्यो नि। भोलि गएर लाल सेना आयो भने त कसले थाम्ने हो र? तिनैले हो। अब त्यो नेपाली सेनाको भित्र अमेरिकन जुन टास्क फोर्स छ नि, तिनीहरू त भागिहाल्छन्, लड्दैनन्, प्रयोग गर्न मात्रै आउने हुन्।
हजुर हजुर,
साँच्चै पऱ्यो भने उनीहरू नेपालको लागि किन लड्छन्? भागिहाल्छन्। नेपाली सेना नै मर्ने हो नि। अब सेनाको एउटा जवान मरे पनि त्यो त कमान्डर इन चिफको व्यक्तिगत जिम्मेदारी भयो नि, उनले त अलिकति सिरियस त हुनै पर्यो।
सुरक्षा निकायको तर्फबाट त्यस्तो कुनै तयारी छ त?
माघ 29 गते नारायणहिटीमा प्रवेश गर्ने भन्ने कुरा त त्यो त्यसरी दाबी गर्नु भने त अनौठो भयो। कमान्डर इन चिफले पनि राजालाई केन्द्रमा राख्नुपर्छ, नत्र देशको अवस्था पनि खतरनाक मोडतिर जान सक्छ भन्ने खालको उहाँको भनाइ त्यो आखिर कमान्डर इन चिफले बोलिराख्नुपर्ने कुरा त होइन नि। धेरै ठुलो दबाब परेपछि मात्रै बोल्ने हो,
चुनाव गराउने भनेर फेरि चुनावको निमित्त यतापट्टि तयारी त्यस्तो देखिन्छ। चुनाव
होइन? त्यो त अन्तर्राष्ट्रिय शक्तिहरूलाई अब तपाईँ जसले यहाँ इलुमिनातीहरूको डेभिलहरूका एजेन्टहरूलाई स्थापित गर्न खोजेको छ नि, उसले त अब अन्यथा ध्वंस पार्छु भनेर ऊ पनि त लागिरहेछ।
जस्तै सिआइएहरूको नेपालभित्र योजना चाहिँ के छ यो चुनावको सन्दर्भमा?
सिआइएले डिप स्टेटका लागि काम गरिरहेछ, आफ्नो राष्ट्रपतिका लागि काम गरिरहेको छैन। डिप स्टेटले जथाभावी पैसा खर्च गरिराखेको छ, 90 करोड डलर भनेर त आएकै छ नि। र त्यो चाहिँ नि तपाईँको त्यो विभिन्न प्रकारका सिआइएका एजेन्टहरूदेखि लिएर डिप स्टेटका एजेन्टहरू, यी विभिन्न भनौँ न अब तपाईँको अमेरिकन उनीहरूको चाहिँ एउटा सिस्टममा एउटा राखेको छ। त्यो डोनाल्ड लुको लु सहायक मन्त्री आएको थियो नि यहाँ, बङ्गलादेश ध्वंस पार्ने, नेपाल ध्वंस पार्ने, श्रीलङ्का ध्वंस पार्ने, पाकिस्तानमा गडबडी गराउने, इन्डियामा जेनजी आन्दोलन सुरु गराउने त सबै डोनाल्ड लु हो नि। उनीहरूको मिसन के हो भन्दाखेरि चुनाव गराएर अनि आफ्नो तपाईँको जेलिनस्की स्थापना गर्ने त उनीहरूको मिसन हो,
यसो भनिरहँदाखेरि चुनाव मार्फत राष्ट्रको सङ्कट सम्बोधन गर्ने र विशेष गरी नयाँ पात्रहरू ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अगाडि बढिरहेको छ, चुनावै भएर ती व्यक्तिहरू आउन सक्ने सम्भावना चाहिँ कति छ? चुनाव हुन्छ कि हुँदैन? कतिपयले त फेरि यो बिचमा
होइन? जस्तो म चाहिँ तपाईँको 19 र 20 गते म पूर्वाञ्चलमा थिएँ।
हजुर हजुर, के छ पूर्वाञ्चलको माहौल के छ?
हो, पूर्वाञ्चलमा त्यहाँ जाँदाखेरि के भयो भने झापा गएँ दमकमा, मैले चाहिँ कसैको कुरा सुन्न चाहिनँ त्यहाँ, जसले जेसुकै गरेर के खान्छ भन्ने जस्तो भयो। तर एक ठाउँमा हामी एउटा होन्डाको सोरुममा हामी बसिरहेका थियौँ, त्यहाँ युथहरू थिए 8-10 जना। होन्डाको सोरुममा हामी चाहिँ बसिरहेको, त्यहाँ मान्छेहरूले जबरजस्ती कुरा निकालिहाले। फेरि आज बालेन आउँदैछ र यहाँ सुकुम्बासीहरूसँग भेट्नेवाला छ भने। अनि सुकुम्बासीको भनाइ के छ होइन, काठमाडौँमा ऊ मेयर हुँदाखेरि उसले सुकुम्बासीहरूलाई दिनु नदिनु दुःख दियो, सुकुम्बासीका कटेराहरू तपाईँ डोजर लगायो, केपी ओलीहरूसँग उसले त्यसैका लागि चाहिँ नि भयानक भिडन्त गर्यो काठमाडौँमा। ऊ त गरिब सुकुम्बासी स्थानीय जनसमुदायको शत्रु हो, यस्तो पार्टीलाई हामीले भोट दिने भनेर सुकुम्बासीहरू भन्छन् भनेर त्यहाँ भनियो। बुझ्नुभयो त? देशभरिका सुकुम्बासी बालेन अथवा रासपा भनेपछि आगो, बुझ्नुभयो त? त्यो मैले त्यहाँ गएर थाहा पाएँ। अनि मैले के थाहा पाएँ भने जस्तो एकछिनलाई मानौँ, अब तपाईँ जस्ता धेरै जसो मिडियावालाहरूले नयाँ भन्छन्, केपी ओलीको हनुमान हो त्यो रवि लामिछाने भनेको, केपी ओलीको झोले हो, केपी ओलीको झोला बोकेर त्यो गृहमन्त्री भएको होइन। गृहमन्त्री भइसकेपछि त्यसले के गर्यो, राष्ट्रिय परिचय पत्र जबरजस्ती लागू गरेर त्यो एउटा कालो सूचीमा परेको फ्रेन्च कम्पनीबाट 5 अरब रुपियाँ खायो त्यसले। र त्यसपछि गएर देशभरि उसले जति पनि धाँधली गरेको रहेछ ती बिचरा गरिबहरूलाई मार्ने क्या, त्यो जुन सहकारीमा पैसा जम्मा गर्ने छन् नि, ती गरिबहरूलाई देशभरि लुटे, अरबौँ लुटेर खाएको रहेछ। अनि यस्तो मान्छे कसरी नयाँ हुन्छ? के कारणले नयाँ हुन्छ? त्यो नयाँ हौँ हामी भन्दा साथ नयाँ भइहाल्छ कि? उसको दाबी कसरी हामीले मान्ने? मलाई अचम्म लागिरहेछ मान्छेहरूको ताल देखेर, दलालीको एनजिओको यो ऊ हो, यो षड्यन्त्र हो, यो आइएनजिओमा डलरको षड्यन्त्र। त्यसपछि गएर यी जो एनआरएन भन्ने छन् नि लाउरेहरू, यी रहेछन् अपराधी, राष्ट्रघाती, देशद्रोही दलालहरूलाई चाहिँ यहाँ भ्रष्टाचारीलाई चाहिँ चोक्याउने। सबभन्दा ठुलो भ्रष्टाचारी अहिलेको अवस्थामा को छ? सहकारीको अरबौँ ठग्ने लुटेरा हो रवि लामिछाने।
त्यो निकृष्ट लुटेरालाई चोख्याउने काम कसले गर्यो? ती लाउरीहरूले गरे, तथाकथित एनआरएनहरूले। सारा संसारभरिका एनआरएनकाहरू रासोपा भन्ने, तिनीहरूले आफ्ना छोराछोरी गाउँमा घरमा बुढा बाबुहरूलाई बिचरा हिन्दू धर्म मान्ने राप्रपालाई भोट दिने भन्ने मान्छेहरूलाई नदिनु राप्रपालाई, त्यो राजा ल्याउँछ त्यो पार्टीले भन्ने। अब यो चाहिँ नि राजा नल्याउने अमेरिकी सेना ल्याउने पार्टीलाई भोट देऊ भन्ने ती एनआरएन भनेका ती देशद्रोही गद्दार हुन् कि होइनन्? यो एनआरएनले जवाब दिनुपर्छ यो नेपाली जनतालाई। एनआरएनको अहिलेको नेतृत्वलाई म चुनौती दिन्छु, तिमीहरूका सदस्यहरूले किन यस्तो कुकर्म गरिरहेको? म त्यो उसलाई भन्छु, म यो अहिलेका चाहिँ नि एनजिओको पैसा खाएका, आइएनजिओको पैसा खाएका सारा दलालहरूलाई भन्छु म, तिमीहरू आफू बिग्र न, तिमीहरू आफ्नो आत्मालाई बेच न, तिमीहरू कुमारा भएर यहाँबाट भाग अमेरिका जाऊ, हामीलाई किन बिगार्ने? यस्तो कुराहरू मैले चाहिँ त्यहाँ धेरै जसो चाहिँ मान्छेहरूले भनिरहेको र आक्रोशित भएर मसँग कुरा गरिरहेको मैले पाएँ।
एउटा त त्यो आक्रोश छँदैछ, फेरि अर्को कोणबाट चाहिँ गाउँ समाजमा कस्तो पनि चर्चा सुनियो भने 35 वर्षदेखि हामीले कङ्ग्रेस एमाले माओवादीलाई भोट दियौँ, राष्ट्रको अवस्था यस्तो बनाए, अब फेरि ती कङ्ग्रेस एमाले माओवादीले किन भोट दिने, रासोपालाई दिउँ त एकपटक, यस्तो खालको पनि त्यहाँ माहौल अथवा मनोविज्ञान।
झापा होइन, त्यो यो साइबर जुन्टाको कुरा हो। यस्तो माहौल छ भनेर त्यो बालेनहरूले त्यो जुन एसिआइपिएल भन्ने अमेरिकी एजेन्टहरूको संस्था छ नि, त्यसका सदस्यहरूले गएर यो माहौल बनाउँछन्, बुझ्नुभयो? यी जो अमेरिकन एजेन्टहरू हुन् नि, यी नेपाल राष्ट्रलाई चाहिँ ध्वंस पार्ने, नेपालको धर्म संस्कृति बेचेर खाने, गति छाडा अपराधी र माटोप्रति माया नभएका, देशप्रति माया नभएका, खालि चाहिँ तपाईँको चाहिँ नि निजी स्वार्थका लागि जे पनि गर्न तत्पर त्यस्ता ती कुव्यसनमा लागेका चाहिँ ती के अरे सर्वहारा पनि कस्ता हुन्छन् भने कुव्यसनमा लागेका भन्नुहुन्थ्यो कि पुष्पलालजीले, गति छाडा अपराधी क्या हो, त्यस्ताहरूको भाषा हो यो भाष्य।
हजुर हजुर।
भाष्य नै त्यस्तो भाष्य क्रिएट गर्ने मास्टर माइन्ड हो त्यो। पत्रकारिताको नाममा पत्रकारिता गर्ने र ब्ल्याकमेल गर्ने रवि लामिछाने, त्यस्तै भाषाको मास्टर माइन्ड हो त्यो। त्यही भाषा यो चलाइरहेछ।
तर एक खालको चाहिँ फेरि के भनिरहेका छन् भने केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल भन्दा त बालेनहरू ठिक छन् त, रविहरू ठिक छन्, कुलमान घिसिङहरू ठिक छन्, यो खालको पनि त फेरि चर्चा छ नि त्यहाँनिर।
के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, मैले जे त्यहाँ आम मानिसको
आम मानिसको कुरा नगर्नुहोस् तपाईँ। यिनीहरू सबै साइबर जुन्टा मार्फत आत्मप्रचार गर्ने फटाहरू र विदेशी गुप्तचरहरू हुन्।
सबै विदेशी गुप्तचर नै हुन्, प्रमाण
गुप्तचरहरू हुन् यिनीहरू। यिनीहरू अपराधीहरू हुन्। यिनीहरू प्रमाण किन उनीहरूले गरेका काम हेर्दाखेरि थाहा हुन्न? उनीहरूले गर्ने भ्रष्टाचार, उनीहरूले गर्ने कुकर्म देखाउने एकातिर, गर्ने अर्कोतिर।
एक खालको भ्रम छ नि त जनतामा।
भ्रम छैन।
रवि लामिछाने,
साइबर जुन्टाको भाष्यमा तपाईँ कुरा गर्दै हुनुहुन्छ।
मैले भन्न खोजेको रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, गगन थापाको नाम पनि छ।
गगन थापालाई हेर्नुहोस्, तपाईँको त्यो बाख्रा चोर नक्कली ठग त्यो तपाईँको त्यो क्रिस्चियनहरूको सच्चाइ ग्रुपको एजेन्ट हो त्यो।
उनीहरू
तपाईँको त्यो चाहिँ नि अमेरिकनहरूले प्रमोट गरेको मान्छे हो, डिप स्टेटले प्रमोट गरेको मान्छे हो। त्यो चाहिँ तपाईँको कस्तो अनैतिक काम गर्यो नि। तपाईँको चाहिँ नि आधिकारिक सूचना बिना तथाकथित अधिवेशन गर्यो, फेरि 52 करोड रुपियाँ दिएर त्यो निर्वाचन आयोगलाई किन्यो। त्यो क्रान्तिकारी, त्यो चाहिँ जनवादी, त्यो चाहिँ तपाईँको प्रजातन्त्रवादी हुनसक्छ?
निर्वाचन आयोगलाई नै किनेको 52 करोड दिएर
मैले भने हो र तपाईँ त्यो छ नि प्रमाण दिएर कुरा गर्छु भन्ने दुर्गा प्रसाई, तपाईँलाई थाहा छैन यो कुरा?
दुर्गा प्रसाई।
त्यसै गर्छ त्यो, नत्र भट्टराईले पैसा नखाएर कति पैसा दिएर त आयुक्त भएको होला, केपी ओलीलाई कति बुझाएको छ, त्यसैबाट आयुक्त भएको, त्यसले त नखाइकन त कामै गर्दैन। नत्र होइन भने अर्को पक्षलाई बोलाउनु पर्दैन।
अब न्यायाधीशहरूले चाहिँ एकदम राल काटेर बसेका छन्। अब डिप स्टेटको ग्रिन डलर अब अदालतमा खनिने भएको छ।
म भनेको के प्रयोजनको निमित्त खनिनेवाला छ?
निर्वाचन आयोगले किन्यो गगनेले, अब न्यायाधीशलाई किन्नु परेन
न्यायालयमा जुन मुद्दा छ त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्न?
आफ्नो पक्षमा पार्नलाई? के हो र त्यो? तपाईँ त डिप स्टेटले लात हानेका शेरबहादुर पूर्ण खड्कालाई अथवा डिप स्टेटले अहिले चाहिँ ज्यान बचाएर भागेको केपी ओलीको विरुद्ध हुनुहुन्छ नि तपाईँ त, जनता छन् भन्नुहुन्छ नि।
होइन, म त विरुद्धमा छैन कसैको पनि।
तिनीहरूलाई त उनीहरूले त्यो हिजो प्रयोग गरे, ए टिम हो त्यो, तर आज त छोडिदिए तिनीहरूलाई।
म त कसैको पक्ष विपक्षमा छैन, जे यथार्थ कुरा हो सञ्चार माध्यममा चाहिँ रहेर ती कुराहरू ल्याइदिने एउटा चाहिँ म हुलाकी मात्र हो।
हजुर, हिजो केपी ओलीले होली वाइन खाने बेला यी सारा सब दलालहरू केपी ओलीको ढोकामा थिए। अहिले केपी ओलीलाई गाली गर्छन्, म अचम्म लाग्छ। अहिले म चाहिँ अब त्यो ज्यान बचाएर भागेका केपी ओलीको विरोध किन गर्नु पऱ्यो, म छैन विरोधमा।
चुनाव चाहिँ हुन्छ त?
खोइ अहिलेसम्म बाहिर मान्छेहरूसँग कुरा गर्दाखेरि कसैले पनि चुनाव हुन्छ भनेर कोही ढुक्क भएको देखिनँ।
संसद पुनर्बहाली हुन सक्छ पो भन्छन् त, किनभने यदि यो फागुन 21 गते चुनाव गराउन सकिएन भने संवैधानिक प्रावधान अनुसार त अटोमेटिकली संसद बिउतिन्छ।
तपाईँले सुन्ने र मैले सुन्ने कुरा एउटै हो, सही हो। त्यो संविधान अनुसार हो भने, होइन भने अब संविधानै मान्नु पर्दैन, जीवन नाय गरे भन्छ नि।
हजुर,
सुशीला कार्की आएकी छ नि, संविधान कहाँ हो थाहै छैन, प्रधानमन्त्री भएर हिँडेकी छ। रामचन्द्र बाजे अर्को ज्यान जोगाएर अब राष्ट्रपति भएर हिँडेको छ। अब अर्को सभामुखहरू तिनीहरू चाहिँ नि आफै चुनाव लड्न गइराखेको छ, के मुद्दा हाले होला।
सभामुखहरूको त अब जागिर खुस्क्यो। नेपाली जनताको चाहिँ जुन आशा अपेक्षा छ,
नेपाली जनताको कुनै आशा अपेक्षा छैन। सहरी जन्तु स्वार्थी एनजिओको पैसा खाने दलालको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
नेपाली जनताको कुनै छैन है त्यस्तो।
जनतासँग सरोकारै छैन।
अहिले जे भाष्यहरू निर्माण गरेका छ बालेन रवि,
यी सम्पूर्ण यहीँका यहीँकै सहरी यी चाहिँ 12 भाइवाल टाइपका भाष्यहरू हुन् के, भाष्यहरू हुन्, केही सरोकारै छैन।
यो जम्मै भाष्य हुन् है, आम जनतामा त्यो छैन।
जेसुकै जो जता जाउन् के खान्छ।
बालेन शाह जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद,
मलाई एउटाले भन्थ्यो त्यो गोविन्द काफ्ले भन्ने मान्छे चाहिँ रासोपा भन्छ होइन। हो, योगी नरहरिको साथ सङ्गत गरेको त्यत्रो ठुलो सन्त कसरी त्यो रासोपामा लाग्यो होला भनेर म गएँ उनकै घरमा।
ए अँ,
के तपाईँ लागेको हो भन्दाखेरि होइन, धेरै मान्छे आए मलाई, राप्रपाका आए, एमालेका आए, रासोपाका आए, सबै आए, तर म यिनीहरू कसैसँग छैन भन्नु गोविन्द काफ्लेले।
त्यो त्यतिकै चाहिँ नि बिचमा हुइम एउटा हल्ला चलाइएको।
देख्नुभयो त। अब यहाँ चाहिँ सबैले गोविन्द काफ्लेको पुरा परिवार रासोपामा हिँडेको छ भनेर यहाँ हल्ला गर्दै थिए। मलाई अचम्म लाग्यो, योगी नरहरिको दोस्रो रूप हो उहाँ। उहाँले त्यस्तो गर्नुभयो भने त गजब लाग्यो मलाई, के जादु भएछ भनेर म उहाँको घरै पुगेँ।
घरै गएर सोध्नुभयो तपाईँले?
बिर्तामोडमा गएर पुगेँ, सोधेँ मैले, म कतै छैन, योगी नरहरिको पछाडि छु भन्नुभयो।
नेपाली जनताले चाहिँ, मैले आम नागरिकको अलिकति यो राष्ट्रप्रति चासो चिन्तन राख्ने मानिसहरूले चाहिँ अब के हुन्छ मुलुकमा भन्ने जो चासो छ नि,
नेपालीमा एउटा उखान छ, तपाईँले याद राख्नु होला, त्यसको नाम हो स्यालो मिया। यहाँ चाहिँ नि आइएनजिओको पैसा, एनआरएनको चाहिँ दलाली र यस्तै गरेर गुप्तचरहरू र साइबर जुन्टाहरूको स्यालो मियाको पछाडि कुरा भइराखेको छ। तपाईँ गाउँमा जानुभयो भने त निर्वाचनबारे चर्चै छैन, चर्चै छैन।
चर्चै छैन निर्वाचनबारे।
मैले कतिपय उम्मेदवारहरूलाई सोधिरहेको छु, जनतामा उत्साह छैन, के को लागि चुनाव गर्ने भन्छन्।
हजुर हजुर।
चुनाव यतिका 2047 सालदेखि आजसम्म कति चुनावहरू भयो, के भयो? देश झन्झन 28 खर्ब विदेशी ऋण, अनि बजेट जति आधा त चाहिँ तपाईँको त्यो तिर्दै ठिक्क, अब सुन 3 लाख रुपियाँ पुग्यो, अब डलर एक सय कति 40 पुग्यो, देशको अर्थतन्त्र त तहस नहस भइसक्यो, देश कङ्गाल टाट पल्टिसक्यो, त्यसको बारेमा कतै कुरै छैन। के चाहिँ चुनाव चुनाव भन्ने तपाईँहरू के कुरा गरिराखे भनेर मलाई झपारे एउटा अर्थशास्त्रीले।
अनि फेरि यो सामाजिक सञ्जालमा चाहिँ अब रवि लामिछाने बालेन शाह आउन लागे, नयाँ मान्छेलाई त एकपटक अवसर दिनुपर्छ बुद्धिजीवीले जो आए पनि गाली गर्ने,
होइन, तपाईँले उही कुरा किन गर्नुहुन्छ भने साइबर जुन्टाको भाष्यमा नजानुहोस् न तपाईँ,
ए त्यसको कुनै अर्थ छैन है।
त्यसको कुनै अर्थ छैन। त्यो बालेनलाई त ल ठिक छ, ल बालेनलाई एकछिनलाई भनौँ काठमाडौँमा उसलाई मेयर बनायो जनता, के गर्यो? कुनै गतिलो काम गर्यो? तपाईँको चाहिने कुमारीलाई अपमान गराउने त्यो राजु पाण्डे भन्ने उसको थियो नि हलदार, कुमारी माताको अपमान गर्यो। यहाँ जति पनि ऐतिहासिक स्थलहरू छन् सब भत्काउने काम गर्यो, सांस्कृतिक ऐतिहासिक स्थल भत्काउने काम गर्यो। र त्यसपछि के गर्यो? तपाईँको नगरपालिकाको 42% भन्दा बढी बजेटै खर्च गरेन उसले। नगरपालिकाको सारा पैसा फर्केर गयो बजेट।
तर पनि मान्छेले किन बालेन बालेन भनिराखेका छन् त?
गफला साइबर जुन्टा बुझ्नुभयो? साइबर जुन्टाको एकदम उल्टो भाष्य। रवि लामिछानेको बारेमा भन्नै पर्दैन। अहिले पनि चाहिँ तपाईँको सरकारी अधिवक्ताले त उसलाई केस फिर्ता लियौँ भनेको थियो, अदालतले मानेन। ऊ त्यसैले गर्दा थला परेको, अहिले बिरामी छु भनेर बसिएको छ। कहाँ बाहिर नचाहिने कुरा गर्नुहुन्छ? भित्री कुरा गरौँ न।
के छ खास भित्री कुरो चाहिँ के?
भित्री कुरो कहाँ छ रवि लामिछाने अहिले? रवि लामिछाने को हो? राजसभाभित्र उसको हैसियत के छ?
सभापति
अनि सभापति भनेर हुन्छ? ऊ प्रधानमन्त्री हुन नपाउने, अब पार्टीको ऊ हुन नपाउने, जबरजस्ती लगेर उसलाई चाहिँ अपहरण गरेर बौद्ध लगेर उसलाई एउटा कागजमा सही गराइयो। किन नत्र होइन भने तेरो मुद्दा पनि फिर्ता हुँदैन, त पुरै जान्छस्, तैँले अरू गरेका भ्रष्टाचार पनि सब गृहमन्त्री हुँदा कर्मचारी पुलिससँग कति पैसा लिएको थिइस् के गरेर सब त बाहिर आउँछ भनेपछि उसले ल्याप्ची चेप्यो त्यहाँ कुलमानसहित। अब कुलमानले पनि त्यहाँ गएर केही गर्न नसक्यो, फर्किहाल्यो। अब यिनीहरूले त्यसमा उसलाई पनि ल्याउन खोजिरहेको थियो, त्यो धरानको मेयर छ नि, उसले भने यी चोरहरू हुन्, इलुमिनातीहरू हुन्, देशद्रोही हुन्, यी सब साइबर जुन्टाका भाष्यमा बाँचिरहेका छन्, यिनीहरूको केही हैसियत छैन भनिदियो।
अर्क साम्पाङ।
अब तपाईँ के कुरा गर्ने? यो त सबैलाई थाहा छ नि।
निष्कर्षमा जाउँ त्यसो भयो भने
निष्कर्ष अरूभन्दा बढी के निष्कर्ष चाहियो तपाईँलाई? जब मैले सम्पूर्ण कुराको रहस्य उद्घाटन गरिदिएँ, निष्कर्ष भनेको के हो भन्दाखेरि हामी चुनावका कुरा गर्ने, यहाँ चाहिँ नि चाइनिज लाल सेना चाहिँ र अमेरिकी सेनाको भिडन्त अहिले हो कि भरे हो भन्ने जस्तो भइराखेको छ। अरू निष्कर्ष के छ यहाँ? देशै एउटा चाहिँ तपाईँको हिजोको अफगानिस्तान र सोमालियाको अवस्थामा गइराखेको छ।
यो कुनै भ्रम छर्या होइन।
भ्रम छर्नुपर्ने कारण के छ? मेरो त म न त्यो सुशीला कार्कीको ठाउँमा जाने हुँ, न मलाई केही कसैसँग केही लिनु छ न केही दिनु छ। हिजो मेरा साथीहरूसँगै कट्टु लगाएर एउटै ओछ्यानमा सुतेका साथीहरू कति मन्त्री भए, प्रधानमन्त्री भए, तिनीहरू कसैसँग मैले कहिल्यै उनीहरूसँग मैले राष्ट्रको लागि सही काम नगरेका हुनाले सबलाई मैले झपारेर हिँडेँ। अब अहिले के अलगै के मलाई चाहिएको छ र? मैले त जे सत्य छ बोल्ने हो।
होइन, तपाईँले जे सत्य जे तथ्य हो त्यही बोल्दै आइरहनु भएको छ। मैले भन्नुको अर्थ धेरै व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूको अपेक्षा चाहिँ कस्तो पनि देखियो भने केही मानिसहरूको बुद्धिजीवीहरूले राष्ट्रको विषयमा
होइन, तिनीहरूलाई बुद्धिजीवी म मान्दिनँ। ती तपाईँले जोसँग भेट्नुभयो नि, ती मध्यम वर्गका स्वार्थी, व्यक्तिगत स्वार्थमा मात्रै केन्द्रित, कहिले पनि राष्ट्रको बारेमा इमान्दार नहुने अपराधीहरू हुन् सहरिया यो मध्यम वर्ग भनेको हो।
स्वार्थी हुन्।
र त्यसैको छ मिडियामा हालिमुहाली, त्यसैको छ सामाजिक सञ्जाल चलाउँछ, त्यसैले मोबाइल खेलाउँछ, त्यसैले यस्ता नचाहिने कुरा गर्छ।
होइन, मैले भन्न खोजेको बुद्धिजीवीहरूले चाहिँ समाधान
बुद्धिजीवीको त कुरै नगर्नु। नेपालका बुद्धिजीवी भनेको सब वेश्यावृत्तिमा लागेका छन्। बौद्धिक वेश्यावृत्ति भन्छ नि, त्यो सब वेश्यावृत्तिमा सब एनजिओका दलालहरू हुन्। आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्। एमाले सबभन्दा बढी महत्त्व दिएको एउटा न्यौपाने भन्ने भयो नि त केपी ओलीलाई गाली गरिरहेको, किन भन्दाखेरि त्यो त एनजिओको पैसा खाँदो रहेछ।
को न्यौपानेको कुरो गर्नुभयो?
कुनै एउटा एबिसिडी न्यौपाने, त्यो किन त्यो कुनै महत्त्व मान्छे नै होइन, महत्त्वपूर्ण मान्छे नै होइन।
समाधान छैन त देशको विषयमा केही?
समाधान छ, त्यो हो अब साम्राज्यवादीहरूलाई यहाँबाट हड्डी भाँचेर निकाल्ने तालिबानको मार्ग।
नेपाली जनता तालिबान बन्नु पर्यो।
तालिबान बन्नु पर्यो, साम्राज्यवाद विरुद्ध उठ्नु पर्यो।
किन यस्तो भयो त नेपाली जनता हिजो एउटा
त्यसको कुनै अर्को विकल्प पनि छैन।
तपाईँको
साम्राज्यवादीहरूले के गरे भन्दाखेरि दलालहरू नम्बर 1 2 3 4 5 6 अनेक किसिमका दलाल परिचालन गरेर यहाँ चाहिँ सैनिक रूपमा देशलाई कब्जा गरे।
हजुर तपाईँले तालिबान भन्नुभयो, तपाईँ आफै पनि एउटा आफैमा पनि सिङ्गल लडाकु भन्दा पनि हुन्छ, तपाईँलाई कसैसँग डराउनु पनि हुन्न, कसैसँग लिने दिने त्यस्तो पनि छैन, जे हो फ्याक्ट कुरो गर्नुहुन्छ। नेपाली सेना एउटा गोर्खाली गाथा बोकेको नेपाली सेना अहिले त संसारमा नै भिजेको मुसा जस्तो अथवा जसले जे दिए पनि बिकिहाल्ने क्या थोरैमा, यस्तो खालको नेपाली कसरी भयो अहिले यो?
होइन, नेपाली सेना त्यसरी बिकेको छैन।
नेपाली सेना होइन, मैले नेपाली नागरिकको कुरो गरेँ।
नेपाली नागरिकहरूमा पनि चाहिँ तपाईँको मध्यमवर्गीय भने नि केही स्वार्थमा लागेका व्यक्तिहरू मात्रै बिकेका हुन्, आम नेपालीसँग त्यो कुरा मिल्दैन। त्यस्तै नेपाली सेनामा पनि केही भ्रष्ट जर्नेलहरू छन्, स्वार्थी जर्नेलहरू छन्। तपाईँको रातारात मन्त्री हुने, रातारात ठुल्ठुला पदहरू लिने। तपाईँ कतिपय हेर्नुहोस् न, माओवादीको विरुद्ध हिजो लडिराखेको छ, भोलिपल्ट माओवादीको सांसद भयो नि एउटा जर्नेल। त्यस्ता अपराधी दोग्ला स्वार्थी तत्त्व पनि त्यहाँभित्र थिए। जसको सुरक्षा गर्नु छ उसैको वंश विनाश गर्ने तत्त्व पनि त्यहाँभित्र थिए। तर सबै जर्नेलहरू, सबै सेनाहरू त्यस्ता छैनन्। नेपाली सेना अहिले पनि देशभक्त छ भन्ने कुरो त तपाईँको मैले अहिले तपाईँलाई भने नि, राजालाई केन्द्रमा राख होइन राष्ट्र रहन्न भनेर भन्न सके नि अशोक सिग्देलजीले।
हजुर हजुर।
यसबाट उहाँले त उहाँकै वंश विनाश हुन सक्छ।
भनेको कस्ता मान्छेहरू चाहिँ जो विदेशीको पैसा खाएर विभिन्न संस्थाहरूमा नेपाल नै चाहिने सकाउने मिसनमा जो लागिरहेका छन् नि, ती चाहिँ कस्ता मानिसहरू हुन्?
हो, तिनीहरूको कुरै नगर्नुहोस्, ती दलालहरू हरेक समाजमा हुन्छन्। नेपालमा चाहिँ कम थिए जबसम्म राजा पावर शक्तिमा थिए। अब अहिले राजतन्त्रलाई नै हटाउन जब विदेशीहरू सफल भए अनि त्यस्तै अपराधी खोजेर अगाडि ल्याए। हर क्षेत्रमा अपराधी खोजेर अगाडि ल्याएको छ विदेशीहरूले। अपराधीहरूलाई नै डिप्युट गर्ने, अपराधीहरूलाई नै महत्त्वपूर्ण ठाउँमा लैजाने। तपाईँको टुक के अरे एकदम कस्तो को अपराधी छ, एकदमै मुखभरि कालो पोतिएको मान्छे मात्रै राष्ट्रपति बनाउने, तपाईँको प्रधानमन्त्री बनाउने, सभामुख बनाउने, भ्रष्टाचारमा एकदम गनाएको मान्छे, त्यस्ता मान्छेहरू बनाएको हामीले तपाईँलाई पटक पटक मैले भनेकै छु नि, प्रमाणसहित कुरा गरेका छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
होइन, प्रदीप धामीसँग जहिले कुरा गर्दा पनि अब हामीले चाहिँ यथार्थभन्दा पर कुरा गर्दैनौँ। एक प्रकारको गोरख जागरणका लागि काम गर्ने हो र राष्ट्रको माटोको लागि, राष्ट्रको रक्षाको लागि नेपालीहरूमा रहेको भित्रको आत्मामा रहेको जुन गोरख शक्ति छ नि, त्यसलाई जगाउने हो। त्यसको लागि चाहिँ म सधैँ तत्पर छु, जसोसुकै बलिदानका लागि पनि। जय गोरख।